मैले गरिसकेँ।
गर्नुभयो? ल,
के हो के हो, दुईजना नभनी हतार छ त आज त।
तिमीलाई आज बोल्न नआउने मैले।
आज धेरै कुरा नयाँ भइरहेको कि।
आज अचम्म भयो, हामीले नि अचम्म गरौँ न।
ल यो हिजो फ्लेक्स बक्सले के गरिन्थ्यो अरे हामीले?
फ्लेक्सले यताउति पोजिसन चेन्ज गर्ने।
फ्लेक्सले अब डिस्प्ले फ्लेक्सले अनि डिस्प्ले फ्लेक्स गरेर डिरेक्सन पत्ता लगाउने अनि फ्लेक्स ऱ्याप गर्ने, जस्टिफाई कन्टेन्टलाई टप सेन्टर इन गर्न मिल्यो एलाइन आइटमलाई नि।
आज यहाँ क्या घाटा लाग्यो यार,
किन
के भयो?
20-25 लाखको प्रोजेक्टलाई फर्काइयो नि यार।
ए बा, किन हो त्यस्तो?
के भन्नु 20-25।
ए मैले अस्ति भन्थेँ नि इन्डियाको कस्टमर आएको थियो अनि के अरे
अँ
अँ
त्यो प्रपोजल राख भन्दा भन्थ्यो भन्दाखेरि थिएँ नि मैले।
अँ
त्यहाँको प्रोजेक्ट लास्टै हेभी थियो अनि के गरौँ के गरौँ प्रपोजलले भन्दाखेरि थियो, टिमसँग सल्लाह गरेको यो अब के अरे लेखाबुक चाहिँ अब त्यहाँ लाग्यो भने लेखाबुकलाई फेरि ठप्पै हुन्छ नि त,
अँ
अँ,
के गर्ने के गर्ने भन्दा अनि पछि गर्दैन भनेर लाएर पठाइदिएँ आज।
ए बाबा,
ए,
त्यो फेरि अब यस्तो नि त लेखाबुक मार्केटमा गएर मान्छेले मन परायो भने त 20-25 लाख त फेरि केही पनि होइन नि त फेरि।
के भयो? अँ, अँ,
त्यो त्यतातिर पनि हेर्नु पऱ्यो नि त, यो भनेको आफ्नै प्रडक्ट हो।
अँ,
त्यो त हो।
देशीहरूको प्रोजेक्ट लिनुहुन्न कि लास्टै के किच किच पनि गर्छन् फेरि। उहाँ अस्ट्रेलियाको प्रोजेक्ट लिएको,
अँ,
तिनीहरूलाई आमामा पैसा पनि दिनु होइन, थोरै पैसा दिन्छन् होइन।
अँ,
के अरे चाहिँ के भन्छ अरे त्यो चाहिँ फिनिसिङ भने तिनीहरूलाई के अरे चाहिँ करोडौँको चाहिँ के अरे त्यो प्रोजेक्टको जस्तो फिनिसिङ चाहिन्छ तिनीहरूलाई फेरि।
अँ।
किच किच लास्ट किच किच हुन्छ। ल ल ल यो पढिहालौँ। फ्लेक्स बक्सले हिजो के गरेको थियो भने कन्टेनरमा जति पनि आइटमहरू हुन्छ त्यो आइटमलाई चाहिँ इदर भर्टिकली अर हरिजेन्टली के गरिरहेको थियो चाहिँ एरेन्ज गरेर राखिरहेको थियो।
ल
अब एकपटकमा कि त भर्टिकली मात्र मिलाएर राखेको थियो भने कि त हरिजोन्टली मात्र मिलाएर राखेको थियो होइन। यदि भर्टिकली मिलाएर राख्नु पऱ्यो भने हामीले चाहिँ फ्लेक्स डिरेक्सन के गर्नु पर्थ्यो?
फ्लेक्सको डिरेक्सन मिलाउन पर्यो।
भर्टिकली मिलाउनु पऱ्यो भने
के थियो र भर्टिकली?
फ्लेक्स डिरेक्सनलाई मैले के गर्नु पर्थ्यो, कलम बनाउनु पर्थ्यो है। यदि मैले हरिजोन्टली चाहियो भने मैले के बनाउनु पर्थ्यो, फ्लेक्स डिरेक्सनलाई मैले रो बनाउनु पर्थ्यो है।
कोलुम रो।
अब यो फ्लेक्स बक्सको अल्टरनेट हामीले ग्रिड बक्स युज गर्ने भन्ने होइन है। यो दुइटालाई एकै ठाउँमा के गर्न सकिन्छ, हामीले मर्ज गरेर युज गर्न सकिन्छ। बुझ्नु पऱ्यो कि यदि मलाई एउटा मात्र डाइमेन्सनमा आइटम मिलाउनु पर्ने छ भने मैले फ्लेक्स बक्स युज गर्न सकेँ। तर यदि मलाई चाहिँ के गर्नुपर्छ, दुईवटा डाइमेन्सनमा मैले चाहिँ आइटमहरू मिलाएर राख्नुपर्छ भने मैले के युज गर्नुपर्छ, मैले ग्रिड युज गर्नुपर्छ है। सो यदि मैले अहिले हेर त, मैले यो केही गरेको छैन, मैले एउटा कन्टेनर बनाएको, कन्टेनरमा चाहिँ मैले के गरेको यहाँ बक्स भनेर चाइल्ड एलिमेन्टहरू बनाएको। कतिवटा एलिमेन्ट छ यहाँ मेरो? 12वटा
12वटा
है, 12वटा एलिमेन्ट छ। सो यो 12वटा एलिमेन्ट चाहिँ डिफल्ट के भइरहेको त एकपछि अर्को नेक्स्ट मेरो के भइरह आइरहेको, किनभने यो आफै कस्तो टाइपको एलिमेन्ट हो, ब्लक टाइपको होइन।
आइरहेको।
सो अब यसलाई मैले चाहिँ के गर्नुपर्छ भने जस्तो यो कन्टेनरमा यसलाई चाहिँ मैले के अरे रो र कलममा मिलाएर राख्नु पऱ्यो भने मैले यसलाई के गर्दै हुन्छ, यसलाई मैले डिस्प्ले के गर्ने, अब यसलाई इनलाइन होइन, डिस्प्ले सरी डट कन्टेनर गरेर पहिला कन्टेनर गर्नु पऱ्यो।
ब्लक।
यो पनि प्यारेन्टमा चाहिँ युज हुने सिएसएस रुल हो। यसमा चाहिँ मैले डट के अरे डिस्प्ले भनेर डिस्प्ले मैले यदि फ्लेक्स मैले ग्रिड गरेँ भने अब यो कन्टेनरभित्रको जति पनि आइटम हुन्छ आइटमलाई के को रूपमा लिन्छ यसले, यसलाई चाहिँ ग्रिड आइटमको रूपमा, ठिक छ। अहिले मैले ग्रिड गर्ने बेलामा पनि पहिलाको जस्तै आइरह नि त। मैले ग्रिडमा के गरेको छैन भने मलाई यहाँ कतिवटा कोलम र कतिवटा रोमा चाहिँ मिलाएर राख्ने भनेर मैले भनेको छैन कि यसलाई। त्यसको लागि मैले के गर्नुपर्छ भने अब ग्रिड यहाँ चाहिँ एउटा के हुन्छ ट्याम्प्लेट, हेर त के छ ग्रिड ट्याम्प्लेट कलम भनेको छ। मलाई कतिवटा कलम चाहिएको छ, मलाई सपोज चारवटा कलम चाहिएको भने मैले के लेखेको हुन्छ यहाँ चाहिँ जस्तो चारवटा कलम पनि कतिमा चाहिएको, कति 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 ग्यापको चाहिएको। मलाई चाहिँ 200 पिक्सलको चाहियो भने 200 पिक्सल, 200 पिक्सल दोस्रो कलम, तेस्रो कलम पनि 200 पिक्सल, चौथो कलम पनि कति कति हन्ड्रेड पिक्सल, 200 पिक्सल। हेर त, एउटा दुईवटा कता, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा आयो कि होइन बक्स। अलिकति यसलाई राम्रो बनाउनुको लागि मैले यो बक्स भन्ने यसको प्रोपर्टी मैले चेन्ज गर्छु। डट बक्सलाई यसको विथ कति बनाऊँ, विथ होइन, यसको ब्याकग्राउन्ड कलर चेन्ज गरौँ। ब्याकग्राउन्ड कलर चाहिँ मैले के बनाएँ भन्दाखेरि ल लाइट सलमोट भनौँ। अहिले यो सबै एउटै आइरह होइन। यसलाई के गरौँ भने हेर त, यो कतिवटा कलम भयो यहाँ मेरो, चारवटा कलम है। अनि यो प्रत्येक नम्बरले के गर्छ भने एउटा कलमको के गर्छ, विथ के गर्छ, स्पेसिफाई गर्छ
डिस्प्ले।
है। जस्तै मैले यदि कुनै एउटा बिचको लागि, अहिले बिचको लागि नजाउँ, यदि मैले कुनैलाई के गरेँ भने जस्तै एकछिन चाहिँ यसलाई के गरौँ भने मलाई जस्तो यो त मेरो कलमको लागि भयो, त्यो मलाई रोको पनि के चाहियो भने हाइट चाहियो भने मैले के गर्नु सक्छु, ग्रिड कतिवटा मलाई रो चाहियो त, टेम्प्लेट कलमको ठाउँमा ग्रिड टेम्प्लेट रो गरेपछि मलाई 200 पिक्सलको चाहियो भने एउटा दिएपछि मैले एउटा मात्र लेख्दाखेरि एउटा मात्र रोको लागि कति छुट्यायो यसले, 200 पिक्सल छुट्यायो होइन। मैले यदि अझै एउटा 200 पिक्सल दिएँ भने तलको लागि पनि के गर्छ अब छुट्याउँछ। दुइटाको लागि भयो, अझै तिनवटाको लागि हो भने कति गरौँ, 200 पिक्सल गरेपछि हेर त तिनवटाको लागि के भइरहेको यहाँ इक्वल अमाउन्ट अफ हाइट र विथ चाहिँ के भइरहेको छुटिरहेको। अब यदि यसलाई मैले अलिकति यो चाहिँ डिभहरूको बिचमा अथवा यो ग्रिडको आइटमहरूको बिचमा मलाई स्पेस चाहियो भने मैले के गरेँ हुन्छ, ग्रिड मैले चाहिँ टेम्प्लेट ग्रिड ग्याप, जस्तो मेरो चाहिँ ग्रिड रो ग्याप गरेँ भने ग्रिड रो ग्याप मैले 5 पिक्सल गरेँ भने यो रो बिचको के दिन्छ अब यसले ग्याप दिन्छ।
ग्याप दिनु।
यसै गरेर मैले के गरेँ भने ग्रिड कलम ग्याप गरेँ भने मैले 5 पिक्सल गरेँ भने यसले के दिन्छ, कलमको ग्याप दिन्छ। अब यहाँ एउटा प्रब्लम के छ भने, प्रब्लम त होइन, जस्तो मैले ग्रिड कलम ग्याप गर्ने बेलामा यो हेर त यहाँ काटेको चिन्ह आएको नि त होइन। यो काटेको चिन्ह आएको कारण के हो भने यो प्रोपर्टी अब डेप्रिकेट भइरहेको कि भनेको अहिले चाहिँ सपोर्ट गर्छ तर फ्युचरमा चाहिँ यो प्रोपर्टी चाहिँ के गर्दैन, अब सपोर्ट गर्दैन कि त्यसलाई यसलाई डेप्रिकेट गर्नु खोजेको है।
सपोर्ट गर्दैन।
डेप्रिकेट भनेको अहिले सपोर्ट गर्छ बट फ्युचरमा चाहिँ हटाउनु खोजेको, एकैचोटि हटाउनु मिल्दैन त्यही भएर। अब किन यसलाई हटाउनु खोजेको भने यहाँ चाहिँ यो रो र कलमको जुन छ नि यो, यसलाई चाहिँ हामीले एउटै लाइनमा लेख्न मिल्छ कि ग्रिड ग्याप गरेर मैले 5 पिक्सल दिएँ भने रो र कलममा के हुन्छ, 5 5 पिक्सलको के हुन्छ अब यहाँ ग्याप भएर।
ग्याप आउँछ।
अब मलाई कसरी के भयो के एउटा कुरा भन त, यो वानलाई मैले यहाँ बिचमा लेख्नु पऱ्यो यहाँनिर
लाइन आइटम गरेर।
हामीले के गर्न सकिन्छ, यो बक्समा चाहिँ यसको डिस्प्ले प्रोपर्टी के गर्न सकिन्छ, हामीले फ्लेक्स गर्न सकिन्छ। जस्टिफाई कन्टेन्ट के गर्ने रे, सेन्टर, र अलाइन आइटम के गर्नु पऱ्यो,
सेन्टर सेन्टर।
यो हेर्दा बिचमा आयो कि होइन, यो त हामीले जानेको कुरा नि त हिजो होइन। मैले यसको फन्ट साइज अलिक ठुलो बनाऊँ, फन्ट साइज 30 पिक्सल बनाएँ र मैले यसको चाहिँ कलर मैले व्हाइट बनाएँ। यस्तो कुरा त सक्छ नि होइन। अब फन्ट वेट चाहिँ मैले बोल्ड बनाएँ, ल बल्ल लेखेको पनि यसले राम्रो आयो कि होइन। यसमा केही कन्फ्युजन छ र? जस्तो मैले अब के गर्नु पऱ्यो भने यो बिचको यो रो छ कि छैन, यो रोलाई मैले ठुलो बनाउनु पऱ्यो यहाँनिर,
कुन रोलाई?
यो रोलाई मैले ठुलो बनाउनु पऱ्यो भने
यसलाई त फ्लेक्स ऱ्याप हो। Flex wrap.
यो इच रोको भ्यालु मैले यहाँ दिएको होइन, हेर्नु यहाँ माथिको यो रो कति पिक्सल छ, 200 पिक्सल हाइट छ। यसको हाइट कति छ यो रोको,
200
300 बनाइदिँदा भइहाल्यो नि।
यसको पनि 200 छ, यसको पनि कति छ 200 छ। भनेपछि मैले यसलाई 300 बनाएँ, सिम्पली मैले 300 अथवा 400 बनाइदिएँ भने के हुन्छ, कतिको लिन्छ, बढ्छ।
बढ्छ।
कलमको पनि त्यही हो, मलाई बिचको यो 2 नम्बर कलम मलाई धेरै चाहियो भने मैले 200को ठाउँमा के गर्दै हुन्छ, 300 गर्दै हुन्छ। हेर त यो मात्र ठुलो भयो भएन। यसलाई मैले यदि अब ड्राग गरेर सानो ठुलो गरेँ भने के हुन्छ, अहिले त केही भएन है। अब जस्तो मैले यसलाई इन्क्रिज गरेँ भने हेर त यसको साइज जति छ त्यति भइरह नि त है। यो ग्याप पनि यसको फुलफिल होस् कि हिजो अटोमेटिकली इन्क्रिज डिक्रिज भएको थियो नि हाम्रो फ्लेक्स बक्समा, त्यस्तो गर्नु पऱ्यो भने यसमा के गरे हुन्छ, हामीले यो अब चाहिँ के गर्नुपर्छ, 200 200 पिक्सल होइन कि मैले यसलाई के गर्ने, अझ यस्तो गरौँ न, यो जो 2 भन्ने छ यो 2 चाहिँ के होस्, अटोमेटिकली म बाँकी रहेको स्पेसमा चाहिँ के होस्, फिल होस् क्या। त्यस्तो फिल गराउनको लागि मैले के गरेँ हुन्छ, यहाँ चाहिँ मैले चाहिँ यो 300 पिक्सलको ठाउँमा यसलाई मैले के गरेँ हुन्छ, अटो गरेँ हुन्छ। यहाँ अटो भनेर लेखेँ भने हेर त, मैले इन्क्रिज गरेँ भने कुन चाहिँ बढिरह, 2 बढिरह, घटायो भने कुन घटिरह,
टु गरिरह।
2 घटिरह, ठिक छ। यसै तरिकाले मलाई चाहिँ रोलाई त्यस्तो गर्नु पऱ्यो भने मैले के गर्नु पाइन्छ, यो जो मेरो रो छ, मेरो रोको बिचको रो अथवा जुनसुकैलाई गरे नि हुन्छ, मैले यसलाई अटो गरेँ। अटो गरेपछि हेर त्यो त झन् घट्यो त, बढ्नु पऱ्यो नि त, झन् घट्यो नि त, किन घट्यो होला?
अटो दिनु हो नि त अनि।
अटो दिँदाखेरि त बढ्नु पर्ने हो नि त, किनभने यत्रो स्पेस खाली छ नि त यहीँ। मैले यसलाई बढाउने बेला चाहिँ यो त मेरो 2 चाहिँ बढ्ने रे होइन, अनि यो मेरो चाहिँ सेकेन्ड रोको चाहिँ घट्यो नि त मेरो, किन हो? किनभने के भयो भन्दाखेरि यहाँ बाई डिफल्ट तिम्रो जुन यो जुन कन्टेनरको विड्थ छ, कन्टेनरको विड्थ कति छ अहिले, From left to right. त्यही कारणले गर्दाखेरि यो मैले इन्क्रिज गर्ने बेलामा प्यारेन्टको एभाइलेबल स्पेस अनुसार यसले के गरेर अटोमेटिकली कोलमको साइज लिइरह। तर जुन यो कन्टेनरको हाइट छ, कन्टेनरको हाइट त बाई डिफल्ट यसको जुन कन्टेन्ट हुन्छ, कन्टेन्टको चाहिँ के हुन्छ, हाइट बराबर हुन्छ नि त है। त्यही भएर अब स्पेसै छैन, बाँकी स्पेसै छैन, त्यही भएर यसले के गरिरह, यति स्पेस लिइरह के। यदि मैले यो जस्तो मैले यहाँ राइट क्लिक गरेर इन्सपेक्ट गरेँ, अनि कन्टेनरमा क्लिक गरेँ भने हेर त कन्टेनरको हाइट कति छ, कन्टेन्टको बराबर छ नि त है। यदि मैले यो कन्टेनरलाई चाहिँ के गरेँ भने फुल स्क्रिनमा मैले साइज बढाएँ भने माथि टपदेखि बटनसम्मै मैले कन्टेनरको हाइट कति बनाएँ भने मैले 100 BH भनेको त बुझ्छ नि अब होइन। हेर त अटोमेटिकली के भयो, इन्क्रिज भयो कि भएन?
ठुलो भयो।
किनभने कन्टेनरको हाइट बढ्यो, हाइट बढ्ने बित्तिकै एभाइलेबल स्पेस बढी भयो, यसले के गर्यो, यो अटो भएको कारणले गर्दाखेरि बाँकी स्पेस सबै लियो, बुझ्यो? र अब के गर्ने होला है, यो स्पेस कसरी घटाउने रे केटा हो यो?
कुन?
यतापट्टि यो छेउछेउमा एडिसनल स्पेस आयो कि के को कारणले आएको भने बडीको मार्जिनले हो त्यहाँ सायद है। बडीको मार्जिन चाहिँ 0 पिक्सल बनाऊँ हो होइन। ल अब मलाई चाहिँ के चाहियो भने यो सबै चाहिँ जुन छ मेरो हाइट र विड्थ, यो सबै चाहिँ यसको के होस्, इक्वल होस्, बराबर होस् के। यस्तो गर्नु पऱ्यो भने हामीले चाहिँ के गरे हुन्छ, इच एन्ड इन्डिभिजुअल रो र कलमलाई मैले फ्र्याक्सनमा दिए हुन्छ। जस्तो भन्नु खोजेको यहाँ मैले के गरेँ भने 1 FR गरेँ भने एफआरको मतलब के हो, फ्र्याक्सन है। फ्र्याक्सनले के गर्छ भने यो जस्तो यो भनेको कलम हो नि त, कलम भनेको फ्रम लेफ्ट टु राइट हो नि त। लेफ्ट टु राइटको टोटल विथलाई इक्वली कतिवटामा डिभाइड गर्छ यसले, चारवटा फ्र्याक्सनमा है। अब मैले यसलाई इन्क्रिज गरेँ भने चारवटै के हुन्छ मेरो, इन्क्रिज भयो नि त। डिक्रिज गरेँ भने पनि चारवटै के भयो मेरो, डिक्रिज भयो, ठिक छ। यही कुरालाई मैले रोलाई गर्नु पऱ्यो भने रोलाई के गर्ने, अब यसलाई पनि तिनवटा 1 FR 1 FR 1 FR गरेपछि यसको पनि रो के हुन्छ अब इक्वली हेऱ्यो भने, हेर त रोलाई पनि सानो गऱ्यो भने रो पनि के भइरह अटोमेटिकली
सानो।
इन्क्रिज र डिक्रिज होइन। यो त बुझ्यो नि मैले गरेको। अब यहाँ एउटा के प्रब्लम मलाई लागिरहेको भने अब यसो गरौँ न, मैले यदि 1 एफआरको ठाउँमा 3 एफआर गरेँ भने के हुन्छ होला? जस्तो मैले यो एक नम्बरलाई 3 एफआर गरेँ, यो गरेँ के हुन्छ हेर त, टोटल फ्र्याक्सनको 3/3 भागले लिन्छ क्या, अरूलाई सब कति हुन्छ एक एक फ्र्याक्सन चाहिँ यसलाई अरूलाई असाइन गर्छ, यसले चाहिँ तिनवटा फ्र्याक्सन लिन्छ, बुझ्यो नि? मैले अब एकछिनलाई के गरेँ भने यो जुन एफआर छ नि, यो एफआरलाई चाहिँ मैले के भनौँ भन्दाखेरि पहिलो कलमलाई चाहिँ यसको मिन म्याक्स भनेर मैले है, मिन म्याक्स भनेर मिनिमम यसको विड्थ चाहिँ 100 पिक्सलभन्दा के नहोस्, कम नहोस्, म्याक्सिमम चाहिँ कतिभन्दा बढी नजाओस्, 1 एफआरभन्दा बढी नजाओस् है। अब यदि म यसलाई चाहिँ फेरि इन्क्रिज गरेँ भने हेरौँ त के हुन्छ। हेर त यहाँ एउटा के एउटा तिमीहरूले ए एउटै बराबरै देख्दो रहेछ कि है, 100 पिक्सल अलिक सानो भयो जस्तो हो क्या, 100 पिक्सल होइन, मैले यसलाई चाहिँ मिनिमम चाहिँ 300 पिक्सल होस्। अब यहाँ हेर त, मैले यसलाई सानो गर्ने बेलामा मिनिमम कतिसम्म चाहिँ यो हुन्छ, 300 पिक्सलसम्म चाहिँ सानो, त्योभन्दा बढी छ भने सानो हुँदै जान्छ। तर जब 300 पिक्सल हुन्छ त्यसपछि यो सानो हुन छोड्छ कि हेर त होइन, अरू सानो भइरहेको, अरू सानो भइरहेको थियो है। भने मिन म्याक्सले के गर्दो रहेछ भने जस्तो एफआरको ठाउँमा म्याक्सिमम् कति जाओस् भन्दा यो म्याक्सिमम् 400 पिक्सल जाओस् है भने अब हेऱ्यौँ भने यसलाई इन्क्रिज गरौँ है, 400 पिक्सल अलिक कम भयो क्या हो क्या, धेरै भयो त क्या हो क्या, 300 भनेपछि 320 गरौँ न। सबभन्दा अब एकदम ठुलो भनेको यो 320 हुन्छ है, यसलाई इन्क्रिज सानो गरौँ, हल्का सानो भयो, ठुलो बनायौँ भने 20 पिक्सल मात्र के हुन्छ यो बढ्छ, त्यसपछि के हुँदैन, 20 पिक्सल पछि चाहिँ बढ्दैन है।
बढ्दैन।
सो यसलाई मिन म्याक्स गरेर यसरी हामीले चाहिँ हाइट र के अरे म्याक्स र मिनिमम कलमको विड्थ पनि छुट्याउनु मिल्छ। अब यहाँ एउटा समस्या के हो भने जस्तै अहिले पो मेरो कतिवटा कलम छ, यहाँ चारवटा कलम छ, चारवटा कलममा त मैले यसरी लेख्न ठुलो कुरो भएन नि त। सपोज मेरो 20वटा कलम छ भने अब मैले 20चोटि के लेख्नु पऱ्यो, 1 एफआर लेख्दै जानु पऱ्यो नि त होइन। मैले त्यसलाई के गर्नु मिल्छ भने मैले चाहिँ यसलाई एउटा मसँग प्रोपर्टी छ कि रिपिट भनेर, रिपिट अब कतिवटा के कतिचोटि रिपिट गर्ने हो, मैले चारचोटि रिपिट गरेँ, कति भ्यालु कति भन्दा 1 एफआर। हेर त अब यो भयो भने चारचोटि मेरो के भयो रिपिट भयो, सबैको भ्यालु कति छ 1 एफआर छ। यदि मैले तिनचोटि मात्र रिपिट गर्नु पऱ्यो भने 3 लेखेर मैले 1 एफआर गरेँ भने कतिवटा मात्र कतिचोटि मात्र रिपिट हुन्छ, अब तिनचोटि मात्र के भन्छ रिपिट भयो, ठिक छ।
1।
ए रिपिटको मतलब बुझ्यौ नि। अब रिपिट सँगसँगै जस्तो मैले के गर्न पाएँ भन्दाखेरि मलाई यस्तो चाहियो कि रिपिट गरेर मैले तिनवटा चाहिँ 1 एफआर हो भनेको तिनवटा चाहिँ के होस् 1 एफआर हो, लास्टको कलम चाहिँ कतिको होस् मेरो चाहिँ 2 एफआरको होस् गऱ्यो भने हेर त के हुन्छ, तिनवटा चाहिँ मेरो के भयो त रिपिट भएर 1 FR FR 1 FR 1 FR आयो, लास्टको चाहिँ मेरो कति आयो 2 एफआर।
2 FR।
ओ हजुर मैले भर्खर खाजा बनाएको थिएँ। ए त्यो पास त, धन्यवाद हजुर। ए होइन ल अचार पनि ल्याइदिनु भएको त झन् हुन्छ हुन्छ, खाजा नपाइएको केटा हो यहाँ।
हजुर। खानु नि त खानु।
ल ल बुझ्यो नि यो मैले भनेको है। के पढाउनु लाग्थेँ मैले बिर्सेँ अब यार।
खाजा खानु भने सम्झिनुहुन्छ।
ओ यार ओ यार। ल अब यसरी ग्रिड र ग्रिडलाई कलममा कति यतिवटा कलममा यतिवटा कलम र यतिवटा रो भनेर उमा के अरे आइटमहरूलाई एरेन्ज गर्न सकिन्छ अब ग्रिडको थ्रुबाट। ल अब के गरौँ भने त्यसो हो भने सेलहरूको बिचमा चाहिँ स्पेस हाल्न पनि आयो होइन। के पढाउँ भन्दाखेरि ग्रिडमा त्यसो पढाउँ म के गर्छु भने यसलाई बढाउँ, चारवटा बढाउँ बढाएर
Baby, you are beautiful, beautiful.
Practice गरिराख्यो नि केटा हो?
एकदम।
मैले यसलाई पनि रिपिट भनेर लेखेँ चारवटा। ल सबलाई बराबरै गरौँ है, 2 FR नबनाउँ। मैले 4x4 को ग्रिड बनाएँ, यो 4x4 को ग्रिड होइन यो मेरो। मैले के गर्नु खोजेको भने टेबलमा जस्तो यो पहिलो रो हो नि केटा, पहिलो सेल। जिब्रोमा घाउ भएको थियो यार, झन् रोटी खाएको, रोटी खानु मिलेन यार।
मिक्सरमा पिसेर खानु न।
बोल्नु नमिल्ने बनायो झन्। एकदेखि 3सम्म भनेको यसले तिनवटा कोठा लिनु पऱ्यो क्या। अब तिनवटा कलम होइन, तिनवटा कोठा लिनु पऱ्यो क्या। क्या मिल्छ होला? एचटिएमएलको टेबल अब क्या थियो तिमीहरूले?
एचटिएमएलको टेबलमा त अब तिनवटा कोठा लिनु।
एचटिएमएलको टेबलमा कलमलाई स्प्यान गर्नु पऱ्यो भने क्या थियो?
स्प्यान गर्नलाई
बुझाउनु पऱ्यो।
के तपाईँले के भन्दै हुनुहुन्छ त्यही मैले बुझेको छुइनँ।
फेरि चुप लाएर बस्ने नि। मैले के गर्नु पऱ्यो भने यो मेरो एक नम्बर सेल छ नि,
होइन, कोलनलाई के भन्नुहुन्छ? अँ।
यसलाई मैले तिनवटा कोठा बराबर चाहिँ एउटै बनाउनु पऱ्यो कि, मर्ज गर्नु पऱ्यो कि।
अँ।
के गर्ने होला अब? यसलाई यहाँसम्म 3 नम्बरसम्म बढाउनु पऱ्यो। टेबलमा के गर्थ्यौ? एचटिएमएलको टेबलमा
टेबलमा कोल स्पेन को।
टेबलमा कोल स्प्यान हुन्छ यहाँ।
अँ।
यसमा पनि हामीले के गर्नु पऱ्यो अब? यसलाई स्प्यान गर्नु पऱ्यो क्या। त्यस्तो गर्नु पऱ्यो भने चाहिँ त्यो भनेको यदि मैले बक्सलाई बक्सभित्र त्यो कोड लेखेँ भने सबैलाई एप्लाई हुन्छ कि हुन्न?
अँ।
यसको ठाउँमा मेरो इन्डिभिजुअल 1 भन्ने छ, यसलाई मैले 1लाई के गर्छु 1 भनेर। अब हामीले के भन्नुपर्छ भने यो चाहिँ एक नम्बर कलम, यो ग्रिडको एक नम्बर कलम, कलम भनेको यसको जुन एज हुन्छ नि, एज केटा एज काउन्ट हुन्छ यसमा। जस्तै एकको यतापट्टि एउटा एज छ कि छैन, देब्रेतिर एउटा एज छ, त्यहाँ एज, यहाँ पनि एउटा एज छ, यहाँ पनि एउटा एज छ भनेपछि यो 3
छ।
खै कहाँ छ देखाउँदैन त।
नम्बरसम्म एज भनेको साइड छ कि कलम नदेखे पनि कलम त छ नि
वानदेखिको यता लेफ्टतिर भनेको। अँ,
होइन। पछि यो एउटा एज, दुईवटा एज, तिनवटा एज र कतिवटा एज, चारवटा एज। मेरो माउसको कर्सर देखेछ?
छैन।
नाइ।
मैले माउसको कर्सर देखाइराखेँ यहाँ, एकचोटि कर्सर देखाउनु पाए खतरा हुन्थ्यो क्या। तर है माइक्रोसफ्ट टिम के अरे स्क्रिन कर्सर ए करेन्ट इस्यु पो आएछ त। मैले यहाँ चाहिँ पुरा यसले देखाएर भन्नु हो केटाहरूले त कतिखेर पो खोलियो माउस फ्लिकर, अन्त ब्याड माउस फ्लिकर यसलाई भोलितिर हेरौँला, अहिले यहाँ डिस्टर्ब नगरौँ। दियोस् के भन्नु बुझ्नु पऱ्यो भने यो एक नम्बर जुन सेल छ, एक नम्बर सेलको लेफ्टतिर एउटा एज छ, त्यहाँबाट काउन्ट हुन्छ। यसको लेफ्ट एज प्लस यतापट्टिको राइट 2, 2को छेउको 3, 4 गर्ने बेला पहिलो कलमबाट कति नम्बरको कलमसम्म जानु पऱ्यो?
आठ कोठा भयो टोटल।
4 नम्बर कलमसम्म होइन। भनेपछि तिमीले 1लाई के गर्नु पऱ्यो भने ग्रिड कलम स्टार्ट कतिबाट 1बाट ग्रिड कलम एन्ड भनेर कतिसम्म जानु पऱ्यो?
4सम्म हेऱ्यो भने अब यहाँ हेऱ्यो भने हेर त 1 नम्बर जुन मेरो सेल छ मेरो के भयो फ्रम कतिवटा चाहिँ मर्ज भयो मेरो यहाँ, मेरो 3वटा मर्ज भयो है।
तिनवटा।
अब 3वटा मर्ज हुने बेलामा यहाँ के भयो भने यो 1 नम्बर सेलले 3टा सेल बराबर लिएपछि 2 के भइरहेको हेर त, उछिटिरहेको क्या, 2 उछिटेर मेरो उतापट्टि साइडमा गयो है। अनि मेरो सबै एक एक अथवा एक एक सबै दुई दुईवटा पोजिसन के भइरह।
पछाडि हटिरहेको।
सिफ्ट भइरह।
अब यहाँ है मैले यसलाई पहिला यसलाई के गर्छु, पहिला पुरै बनाउँछु क्या। मैले यसलाई चाहिँ फ्रम लेफ्ट टु राइट नै सबै गरिदिउँ। सबै गर्नको लागि 4वटा मात्र कहाँ गयो, 4वटा होइन, मैले कतिसम्म पुऱ्याएँ त्यसलाई 5सम्म। हेर त माथिको यो एक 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 किसिमको चाहिँ मेरो वेबसाइटको हेर्दा जस्तो भएको भएन भयो नि। मैले रोको साइज अलिकति घटाइदिउँ, यसलाई मैले 3 बनाऊँ र पहिलो रोको साइज चाहिँ मैले कति बनाएँ, 200 पिक्सल बनाएँ। अलिक भएन, मैले 100 पिक्सल बनाएँ। हेर्दा वेबसाइटको हेडर जस्तो भयो भएन, भयो नि होइन। अब मलाई के पनि गर्नु पऱ्यो भने मलाई साइड बार पनि बनाउनु पऱ्यो केटा। साइड बार बनाउनुको लागि 2, 4, 10 अनि 14 भन्ने मेरो जुन कलम छ नि त्यो के भन्छ अरे सेल, त्यो सेललाई एउटै बनाइदिए हुन्छ कि हुन्न होला? हुन्छ।
दुई दुई तिन चारलाई।
2 3 4 होइन, 2 4 2 6 10लाई साइड बार बनाउनु लागि
ए हुन्छ।
मैले त्यो भनेको 2 नम्बर सेल हो कि होइन? 2 नम्बर सेल भनेको मेरो यो हो कि 2, यसलाई मैले डट टूलाई मेरो रो कतिबाट स्टार्ट हुनु पऱ्यो, माथिबाट गर्ने है, माथि 1 2 3 4 5, 5 नम्बरसम्म।
रो गर्नु।
पछि मैले ग्रिड रो स्टार्ट कतिबाट हुनु पऱ्यो, 1बाट। ग्रिड रो इन कतिसम्म जानु पऱ्यो, 4सम्म गर्ने बेलामा है। Grid row start, grid row end, TWO लेख्न पर्ने, TOW लेखेको छु क्या। कुन चाहिँ कहाँ गयो? ए सरी, म सरी मैले 1बाट गरेको छु क्या, 1बाट त माथिबाट त होइन नि त, 2बाट हो क्या भन्नु खोजेको।
त्यो।
माथिबाटै काउन्ट गरेको क्या, यहाँबाट यसको त यहाँबाट काउन्ट गर्नु पऱ्यो नि त, भनेको 1को तलबाट काउन्ट गर्नु पऱ्यो नि त। 1 2 3 4, कतिसम्म जानु पऱ्यो, 4। किन आएन? 1 1बाट यो 2 गर्छ, 2 3 4 5सम्म जानु पऱ्यो साथै। 5 नम्बर एजसम्म गयो भने के भयो यहाँ अलिकति मिलेर आयो। अब यहाँ 12 16 भन्ने आयो, अहिले त्यसलाई एकछिनमा हेरौँला। तर यो मलाई पहिलो कलमको जुन ऊ छ नि मेरो विथ, त्यो विथ अलिक धेरै भएको जस्तो लाग्यो कि यसलाई घटाउनलाई गाह्रो पऱ्यो मैले।
दाइ त्यो 5सम्म किन 6सम्म होइन र? त्यो ग्रिड गरेको मैले बुझिनँ।
तिमीले काउन्ट गर्ने बेला कहाँबाट काउन्ट गर्छौ? माथिको जुन एज यस्तो गरौँ न।
जस्तै वानको भित्र, जस्तै एउटा कोलम थ्रीको भित्र फेरि ग्रिड भनेको लेफ्ट साइड र राइट साइड दुईवटा भयो होइन? अनि जस्तै लु अब हामीले थ्रीदेखि फाइभसम्म, फाइभकोमा दिनु पऱ्यो होइन? फाइभको यो लाइन छ नि, जस्तै फोरको इनको लाइन, त्यहाँसम्म दिनु पऱ्यो भने वान टू अनि त्यस थ्रीमा दुईवटा भयो होइन ग्रिड, लेफ्ट र राइटको? अनि फोरमा दुईवटा, अनि त्यस पछाडि चारवटा भएन र?
कुन चाहिँ भने मैले बुझेँ फेरि भन्छ।
जस्तै यो हामीले फाइभ छ नि, त्यो फाइभभन्दा अगाडि त्यो जुन कोलन बनेको छ नि लाइन स्पेस, त्यहाँ अब थ्रीदेखि दिनु पऱ्यो भने जस्तै थ्री एउटा भयो होइन, थ्रीमा दुईवटा ग्रिड भयो होइन? अनि फोरमा दुईवटा।
थ्रीबाट काउन्ट हुन्न,
हजुर?
काउन्ट हुने थ्रीबाट काउन्ट हुन्न क्या, यहीँ यता कुनाबाटै काउन्ट हुन्छ क्या।
कहाँदेखि हुन्छ त्यो? कुन थ्रीको कुनादेखि?
थ्रीको होइन, यो डकुमेन्टकै कुनादेखि मैले भन्नु ल।
कुन डकुमेन्ट फेरि?
मेरो माउस कसरी आएन कि तिमीहरूकोमा? है।
यहाँ कति लेखाएको हुन्छ कि देखाएको कि हेरौँ न। ल यहाँ हेरौँ है, ल यसमा यो हेरौँ न, यो यसमा यसलाई हेऱ्यो भने यो आइटम बी भन्ने जुन छ नि, आइटम बी भन्ने यो स्टार्ट कहाँबाट भयो भन्दाखेरि हेर त, माथिको सुरुको धर्को भने नि, माथिको सुरुको धर्को भनेको हरिजेन्टल धर्को भनेको त्यो चाहिँ रो स्टार्ट रो वान हो कि त्यो देख्यौ नि,
रो वान स्टार्ट
है। अनि त्यसपछि यो के हो, रो वान एन्ड हो। तर काउन्ट गर्ने बेलामा चाहिँ माथिको रोबाट काउन्ट गऱ्यो भने कति हुन्छ, माथिको सुरुको 1 नम्बर, त्यसपछि 2 नम्बर भनेपछि आइटम बी भन्ने कति नम्बर रोबाट स्टार्ट भयो? पूजन रो
आइटम रो बी भन्ने 1 2 3 4 4 होला नि, थर्ड लाइनबाट।
हेर है फेरि भन्छु म,
सिक्सबाट स्टार्ट भयो।
ल सुन यहाँ रोलाई हेर, कतिवटा लाइन छ रो, जस्तो यो तिम्रो रो वान स्टार्ट भनेर देखेको देखेको छैनौ?
अँ।
माथिको
रो वान स्टार्ट भनेको यसको एउटा यो त धर्को त हो त, एज त हो त
अँ।
होइन? यो भनेको 1 नम्बर एज हो कि होइन?
हो।
त्यसको त्योभन्दा तलको 2 नम्बर हो कि होइन? है अब यहाँ रो वान स्टार्ट भनेको यो 1 नम्बर भनेर काउन्ट गर्नु पऱ्यो क्या, रोबाट काउन्ट गर्ने बेलामा रो वान स्टार्ट भनेको 1 number row, row one and भनेको कति नम्बर रो?
2 नम्बर,
2 नम्बर। भनेपछि आइटम बी कति नम्बर रोबाट स्टार्ट भयो?
2 नम्बर।
2 नम्बरबाट है। अनि कति नम्बरमा गएर एन्ड भयो?
लास्ट लाइन भनेपछि 2 3 4।
4 नम्बर।
4 नम्बर। अब कलममा हेरौँ त, कलम भनेको देब्रेतिरको सबैभन्दा चाहिँ देब्रेतिरको धर्को भनेको 1 नम्बर हो कि होइन? 1 नम्बर हो यो
माथिको
है, 1 नम्बर यो भनेपछि आइटम बी कति नम्बर कलमबाट स्टार्ट भयो?
2 नम्बर।
कहाँ 2 number? Item B column number कतिबाट स्टार्ट भयो? यता कुनाबाट स्टार्ट भयो होइन?
ए वानबाटै छ नि,
1बाट स्टार्ट। कति नम्बर कलमसम्म गएको?
1 2 3, त्यसपछि बिचमा कतिवटा छ र? फोरसँग होला,
बिचमा छैन अहिले, यहाँ छ नै भन्नु परेन। अहिले कलम कतिसम्म गएको?
फोरसँग।
4सम्म गएको। यो यसलाई त्यही कुरालाई यसलाई हेऱ्यौँ भने यहाँ हामीले हेर त यसको नर्मली यसो सर हेर्ने बेला यो माथिको 1 नम्बर रो हो कि होइन? ए त्यसपछि यो 3 4 5 भनेको 2 नम्बर रो हो कि होइन? यो 4 5 भयो कि भएन? तर काउन्ट गर्ने बेलामा त माथिल्लो कुनाबाट काउन्ट गर्नु पऱ्यो नि त, एकको माथिबाट है। रो काउन्ट गर्ने बेला 1, यो 2 3 4 5 यसरी काउन्ट गर्नु पऱ्यो नि त है।
2 3 4
अनि कलम पनि त्यही हो, यो जुन 2 लेखेको छ 2को यतापट्टि कुना छेउबाट काउन्ट हुनु सुरु हुन्छ होइन? भनेपछि 1 2 3 4 5, कलम चाहिँ कतिवटा कलम छ यहाँ?
5।
5वटा। अब जस्तै मैले यो दुई नम्बरलाई मैले चाहिँ 3वटा कोठा दिनु पऱ्यो भने मैले यो 1 नम्बरबाट दिनु खोजेँ होइन नि त, 1 नम्बर त हेडर भइहाल्यो, 1 नम्बर पछि यो सुरु गर्नु खोजेको, त्यही भएर माथिको एउटा रो काउन्ट हुने भएन, तर पनि भन्न चाहिँ के पऱ्यो, 1 नम्बर हो भनेर भन्नु पऱ्यो होइन?
पाँचवटा।
अनि यो चाहिँ कति नम्बर हो अब? 2 नम्बर होइन? भनेपछि तिम्रो यो 2को बक्स कतिबाट स्टार्ट हुनु पऱ्यो भने 2 नम्बर रोबाट कति नम्बर रोसम्म जानु पऱ्यो?
2 नम्बरदेखि 1 3 4 5 कतिसम्म भयो?
कतिसम्म जानु पऱ्यो? 5 नम्बर रोसम्म जानु पऱ्यो। त्यही भएर यसले के गर्यो यहाँ त, grid and row end, row कतिमा गएर एन्ड भयो? 5मा गएर एन्ड भयो। अनि कति रो नम्बर स्टार्ट, रो नम्बरबाट स्टार्ट गर्यो? 2 नम्बरबाट भनेपछि यहाँ 2 नम्बरबाट स्टार्ट गरे, कतिमा गएर एन्ड गरे?
5मा। दाइ यो अनि नि जस्तो यो रोमा छ नि ग्रिड जम्मा टोटल, जस्तो यो 15को मुनितिर पनि छ नि एउटा यो लाइन त छैन त्यही पनि छ नि त, जस्तो 1को माथि पनि गनिन्थ्यो भनेपछि त्यो चाहिँ गनिन्छ कि गनिँदैन?
ल अब तिमीले के यो 15को मुनि अहिले त त्यहाँ काउन्ट हुने भएन, त्यहाँ त अहिले बक्सै गएको छैन त।
15 मुनि 16 मुनि। ए
अब यहाँ थप्दै गएपछि यो त सर्दै जान्छ अनि त्यो पनि काउन्टमा आउँदै जान्छ कि। जस्तो अब के गरौँ भने यो जुन 3 नम्बर छ, यो 3 नम्बरलाई चाहिँ 3 र 4मा चाहिँ एक्सपान्ड गर्नु पऱ्यो भने के गर्नुपर्छ होला?
3 र 4मा।
ल मैले यसलाई चाहिँ पहिला 3 र 4मा एक्सपान्ड गर्नु। यसको चाहिँ रो एक्सपान्ड गर्ने हो कि कलम एक्सपान्ड गर्ने हो?
रो गरौँ न त पहिला।
ल रो गर्ने हो भने रो त एक्सपान्ड गर्नै मिल्दैन नि यसमा।
कहाँसम्म?
3 र 4 भनेपछि त्यहाँ रो एक्सपान्ड हुन्छ कि कलम एक्सपान्ड हुन्छ?
किन रोमा गर्न मिल्दैन? 3 र 4को ठाउँमा एउटै 3 बनाइदिन मिल्दैन?
मिल्न त मिल्यो।
चारलाई।
त्यो गर्ने बेलामा मैले भनेको 3 र 4लाई चाहिँ मर्ज गर्नु पऱ्यो भने यसमा अब मर्ज हुने भनेको रो मर्ज हुन्छ कि कोलम मर्ज हुन्छ?
कोलम हुन्छ।
के मर्ज हुन्छ? कलम मर्ज हुन्छ। रो मर्ज हुने भनेको त माथिल्लो लाइन र तल्लोको लाइन मर्ज हुनु पऱ्यो भने त हो नि त।
अँ।
जस्तो 3 र 6 मर्ज गर्नु पऱ्यो भने पो रो मर्ज गर्नु त, तर 3 र 4 मर्ज गर्नु पऱ्यो भने त के मर्ज गर्नु पऱ्यो?
कोलुम।
कलम भयो नि।
कलम। भनेपछि यो 3लाई र 4लाई एउटै बनाउनको लागि अथवा 3लाई यो दुईवटा बक्स दिनको लागि मैले कतिबाट स्टार्ट गर्नु पऱ्यो कलम?
कलम टूबाट।
कलम 2बाट कतिसम्म जानु पऱ्यो?
2 3
कहाँ थ्रीसम्म?
1।
काउन्ट गर्ने, काउन्ट
कतिसम्म भन न। टूबाट थ्री फोर, यो बिचको गनिँदैन नि होइन?
कहाँ बिच?
थ्रीको बिचमा त पार्टिसन त मिल्दैन नि। फोरसम्म होला।
कतिसम्म जानु पऱ्यो? 4सम्म है। यो यतापट्टिको सबभन्दा कुराको 1, 3को छेउको 2, 3को एन्ड कति भयो? 3 भयो। अनि 4को चाहिँ एन्ड कति भयो? 4 भयो। भनेपछि मैले अब यसलाई यहाँ सिम्पली के लेखेको हुन्छ, 3 नम्बर भन्ने जुन थियो मेरो, जुन मेरो डट 3 भन्नेलाई चाहिँ मेरो कलम मेरो चाहिँ ग्रिड कोल स्टार्ट गरेर कति गर्नु पऱ्यो? 2बाट स्टार्ट हुनु पऱ्यो होइन। ग्रिड कलम एन्ड चाहिँ मेरो कतिमा जानु पऱ्यो? 4सम्म। अब यो हेऱ्यो भने हेर त मर्ज भएर आयो कि होइन?
आयो।
अब यो 4लाई पनि मर्ज गर्नु पऱ्यो, के गर्नु पऱ्यो?
अरू अरू
4 होइन, कतिसम्म जानु पऱ्यो? 5सम्म जानु पऱ्यो होइन। यही कुरालाई यो 3लाई मैले चाहिँ यो कतिसम्म लानु पऱ्यो भने यो 2को जुन छ 2, 2को बराबरै के गर्नु पऱ्यो? रो मर्ज गर्नु पऱ्यो भने कतिसम्म जानु पऱ्यो? अब रो चाहिँ कतिवटा रो मर्ज गर्नु पऱ्यो?
3।
कतिबाट कतिसम्म जानु पऱ्यो रो? अब
कस्तो केलाई मर्ज गर्नु पर्यो अरे
ए
जस्तो यो दुईमा चाहिँ दुईमा के भयो भने तिनवटा रो मर्ज भयो नि त।
त?
1 2 4।
मैले पनि के गर्नु पऱ्यो? 3लाई पनि तिनवटा रो मर्ज गरिदिनु पऱ्यो कि। अब
1 2 3 4 1 4।
ए
1 कि 1बाट जाने कि 2बाट जाने?
1 ए टूबाट 4।
टूबाट जाने। वान
2बाट कसम्म जानु पऱ्यो?
फोरसम्म। 2 3 4 5 5।
4सम्म कि 5सम्म?
फाइभसम्म।
5सम्म जानु पऱ्यो भने चाहिँ मैले अब यहाँ के गरेँ हुन्छ, जुन मेरो 3 थियो यसमै फेरि के गर्ने, ग्रिड रो स्टार्ट कतिबाट? 2बाट।
टूबाट।
ग्रिड रो एन्ड कतिमा गएर एन्ड भयो?
फाइभमा।
5मा गएर। हेर त यो गऱ्यो भने बराबर भएर आयो कि होइन? अब यदि हाम्रो यो चाहिँ यो यति भए पुग्छ भने मलाई फुटर चाहियो भने, जस्तो मलाई अब फुटर चाहियो भने मैले सिम्पली के गरेँ हुन्छ भने यो जुन मेरो 4 थियो नि, 4लाई यो 4लाई मैले के गरेँ हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बक्स बराबर फ्रम लेफ्ट टु राइट पुरै के गरिदियो हुन्छ, 1लाई जस्तै मर्ज गरिदियो हुन्छ नि त होइन। मैले के गर्नु पऱ्यो भने चाहिँ अब जुन मेरो कति नम्बर लाग्यो 4 भन्नेलाई चाहिँ डट 4 भन्नेलाई मैले के गरेँ हुन्छ, ग्रिड कलम स्टार्ट कतिबाट स्टार्ट हुनु पऱ्यो? 1बाट। ग्रिड कलम कति एन्ड कतिमा गएर एन्ड हुनु पऱ्यो अब 5मा। त्यो गऱ्यो भने हेर त यो जुन मेरो 4 छ फ्रम लेफ्ट टु राइट पुरै आयो कि होइन? आयो। अब यसलाई के गरौँ भने अब यो पाँचौँभन्दा तलको बक्सहरू हामीलाई युज नभएर रहेछ नि त लेआउट गर्ने बेलामा। भनेपछि मैले अब के गर्नु पाएँ भने 5भन्दा मुनिको जति पनि थियो सबैलाई के गरिदिउँ, फालिदिउँ। अब हेर त अझ 5 पनि आएछ, 5 पनि नचाहिँदो रहेछ। यति भएपछि बेसिक हाम्रो वेबसाइटको लेआउट बनिपऱ्यो न, बन्यो नि। यसलाई के गरौँ भने जुन मेरो अब यतापट्टि रो थियो, मेरो कन्टेनरको जुन रो थियो, रो चाहिँ मेरो कतिवटा छ, रो चाहिँ एउटा 100 पिक्सल छ माथिको, त्यसपछिको मेरो यो कति भयो, यो 1 FR 1 FR भयो। यसलाई चाहिँ अब के गरौँ भने 1 FR 1 FR ठाउँमा ल ठिक छ, ल यो 1 FR 1 FR होइन, पहिलो सुन है, मैले के गरेँ भने पहिलो चाहिँ हेडरलाई मैले 100 पिक्सल बनाएँ। यो बिचको लागि पनि कति बनाऊँ, यसलाई अटो गरौँ। र यतापट्टिको जुन यो मेरो 4 छ, यसरी गर्दा फेरि लिन्न क्या हो। यो 4लाई चाहिँ मैले यसलाई मैले 2 गरेँ र यसलाई मैले 100 पिक्सल बनाएँ लिएर है। मैले यो कलमलाई अलिक ठुलो बनाउनु पऱ्यो कि, यसको लागि यसलाई अटो गरौँ त। अटो गर्ने बेला आउनु त आयो होइन। अब यो अझै यसलाई यो 4लाई चाहिँ अझै सानो बनाउनु पऱ्यो कि मैले। यसो गरौँ न, यो 4लाई यसलाई के गरौँ भने मिनिमम मिन म्याक्स चाहिँ मैले कति गरेँ भने, अथवा म्याक्स भन्ने छ कि छैन, मिनिमम चाहिँ मेरो कति जा भन्दाखेरि मिनिमम चाहिँ मेरो 100, म्याक्सिमम पनि कति जा 100 पिक्सलै जा।
40 पिक्सल।
के भयो आएन? Min max 100 pixel, 100 pixel आउनु पर्ने हो। यसलाई बढाउनु पर्ला जस्तो के भएन पर्ने त। रिपिट 3 पटकसम्म सबै 1 FR, त्यसपछि गएर ए सायद हाम्रो फन्डामेन्टली कहाँ रङ भयो भने अघि जति थियो त्यति नै राखौँ, यस्तो भइरहेको थियो। अब के गर्नु पऱ्यो भने यहाँसम्म 4सम्म आइपुग्ने बेलामा हेर है, 4सम्म आइपुग्ने बेलामा कतिवटा रो गइसक्यो यहाँ, कतिवटा रो गएको केटा हो?
तिनवटा।
इन।
माथिको एउटा थियो, त्यसपछि यहाँ कतिवटा थियो यो, यसमा तिनवटा थियो होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा रो गइसक्यो र तिन, यो यसको तिनवटा प्लस यसको एउटा चारवटा भयो।
चारवटा।
यो चारसँग चाहिँ कतिवटा रो हो खास?
चलो।
पाँचवटा रो हो नि त है। भनेपछि मैले यहाँ के गर्न पाएँ भन्दाखेरि माथि जाऊँ त, यहाँ कतिवटा रो हो मेरो टोटल? मेरो चारवटा रो हो नि त। यसमा चाहिँ 100 पिक्सल गरेर यसलाई 100 पिक्सल बराबर गरौँ त है। बल्ल कतिवटा यो लास्टमा 100 लेखेको, योसँग बल्ल माथि पहिला एउटा यो 100 पिक्सल माथि भयो, त्यसपछि रिपिट 3 3 1 FR गर्ने बेलामा तिनवटा के भयो, 1 FR भन्ने तिनवटा मेरो के आयो यहाँ रो आयो। जस्तो यस्तो भयो कि 1 FR 1 FR 1 FR यहाँ यस्तो भयो होइन। तर यसलाई मैले घटाएर के गरेँ हो, रिपिट गरेर 3 पटक रिपिट भयो, कति 1 FR गरेँ हो मैले। लास्टको 100 पिक्सल गर्ने बेलामा चाहिँ बल्ल यो फोटोलाई के भयो, अप्लाई भयो। अब यहाँ यसो हेऱ्यो भने हेर त,
अघि पनि त्यही गर्नुभएको थिएन र?
अहिले यस्तो गरेको थिएन मैले, यो 2 गरेको थिएँ कि 2 घटाएर यस्तो यस्तो गरेको थिएँ कि मैले,
ए ए।
यो चेक गरेको थिएँ। यो गर्दाखेरि के भयो मेरो हेर त मिलेर आयो नि त। अब मलाई साइडबार अलिकति यो ठुलो ला भए जस्तो लाग्यो भने मैले के गरेँ भने त्यसलाई मेरो यो जुन कलम छ यसमा चाहिँ यसलाई मैले पहिलो चारवटा होइन, मलाई तिनवटा कलम चाहियो। अनि अगाडिपट्टि चाहिँ मैले के गरिदिएँ भने यसलाई 200 पिक्सल गरेर है अलि सानो बनाइदियो हुन्छ, अथवा 200 अलिक सानो भएछ, 300 पिक्सल बनाएपछि हामीलाई चाहिने वेबसाइटलाई चाहिने जुन लेआउट छ हेर त, लेआउट रेडी भयो कि भएन? भइसक्यो होइन।
के सुरुमा यसरी नै बनाएर त्यहाँभित्र लेख्ने हो सबै बनाउने डिजाइन?
ग्रिड लेआउट युज गरेपछि यो लेआउट गर्न यति सजिलो भयो कि यदि हामीले ग्रिड लेआउट युज गर्थेन भने नर्मल ट्रेडिसनल चाहिँ हामीले अब CSS use गरेर त्यही हामीले पहिला गरेको थियौँ नि, फ्लट लेफ्ट फ्लट लेफ्ट, त्यसपछि गएर चाहिँ डिस्प्ले यताउता गरेर गर्थ्यो भने यो कुरा चाहिँ मिलाउन बडा झन्झट हुन्थ्यो कि। ठिक छ, ग्रिडमा त्यस्तो अरू केही नबुझेको?
बुझे जस्तो लाग्छ के अरे।
यति चाहिँ अब मैले यहाँ जे गरेँ यति चाहिँ गर्न सक्नु पऱ्यो तिमीहरूले।
हस्।
ग्रिडमा यति हो पढ्नु पर्ने।
प्र्याक्टिसै प्र्याक्टिसै गर्न पाएको छैन।
अब प्र्याक्टिस चाहिँ अब गर्नु पऱ्यो केटा हो होइन। म असाइनमेन्टहरू पनि दिन्छु अब है।
गर्नै भ्याउँदैन त अहिले म त फेरि।
के गर्नु हो र?
एसाइनमेन्ट छ क्या, सबमिसन पर्सि मङ्गलबार एउटाको छ, एउटा शुक्रबार छ, गर्दैछु।
ल ठिक छ, ठिक छ।
त्यही भएर।
फ्लेक्स लेआउट पढ्यौँ। अब भोलि हामी अलिकति एनिमेसनको बारेमा पढ्छौँ।
उम्,
एनिमेसन अलिकति 2-3 दिन लाग्छ क्या हो। त्यसपछि हामी हामी पनि सिधै जाभास्क्रिप्टमा छिर्छौँ।
अँ,
हस्।
ल, आज यति गरौँ है।
हस्।
ल भाइ, ल। छिटै सकिएछ त।
रेगुलर क्लासमा भन्दा सकिन्छ क्या।
त्यही त। के छ अनि दाइको अरू सुनाउनु अब एकछिन।